गिरिजाप्रसाद कोइरालाको यहाँ टाउको फुटेको चाहिँ नि फोटाहरू चाहिँ हेर्नु पर्यो, छ त्यति साहस? रवि लामिछानेका कार्यकर्ताहरू रवि लामिछाने त संसदबाट राजीनामा दिएर सडकमा आउन सक्दैन। अनि मैले भने त्यस्तो अवस्था र परिस्थिति आउँदा यो सम्भावना छैन मैले भनिनँ। स्थिति नआउने कुरामा तपाईँलाई मैले भने राणा शासन गयो, 30 वर्षको पञ्चायत गयो भने त यो होइन गणतन्त्र पनि जान सक्छ, तर अहिले तपाईँहरू
भोलि गणतन्त्र पनि जान सक्छ। भनेपछि भोलिका दिनमा अहिले माधव नेपाल र बाबुराम भट्टराईले ढुक्क नबने हुन्छ।
उनीहरू सुरक्षित छैनन्।
परिवर्तन त आएको छ नि त, त्यो कहाँबाट आयो?
तपाईँलाई म भन्दैछु क्या, त म भन्दैछु अनुमानमा त्यस्तो नगरौँ। हावामा चाहिँ बोलेको छ, मनोगत ढङ्गले बोलेको छ।
यहाँका प्रधानमन्त्रीदेखि लिएर तपाईँ नेताहरूलाई चाहिँ अब लखेट्ने स्थिति आयो, अब लखेट्नै पर्छ भन्ने आवाज माग चाहिँ व्यापक रूपमा उठ्यो। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग कुराकानीका लागि वैकुण्ठ दाहाल जो कम्युनिस्ट, पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद अभिवादन।
जस्तो अब तपाईँ एउटा पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ र अहिले नेकपा एमालेमा चाहिँ आबद्ध हुनुहुन्छ, जसले वर्तमान सरकारको नेतृत्व गरिरहेको छ। जस्तो तपाईँले हिजो मात्रै हाम्रो छिमेकी भन्ने कि के भन्ने बङ्गलादेशी प्रधानमन्त्रीले देश छाडेर भाग्नुपर्ने स्थिति आयो। अब त्यस्तै स्थिति तपाईँहरूको पनि आउँदैछ रे। यहाँका प्रधानमन्त्रीदेखि लिएर तपाईँ नेताहरूलाई चाहिँ अब लखेट्ने स्थिति आयो, अब लखेट्नै पर्छ भन्ने आवाज माग चाहिँ व्यापक रूपमा उठ्यो बङ्गलादेशको घटनापछि। के भन्नुहुन्छ?
अब हावामा उड्नेहरूको सङ्ख्याले यस्ता कुराहरू भन्छन्। अब जसले यो कुरा गरेका छन् उनीहरूले चाहिँ यो व्यवस्था गयो भने यसको विकल्प चाहिँ के हो त, यसको चाहिँ वैकल्पिक लिडर चाहिँ को हो त, यो चिजहरू त दिन सक्नु पर्यो। जहाँसम्म बङ्गलादेशको घटना छ, जहाँसम्म श्रीलङ्काको घटना छ, जहाँ एकाधिकारवादी सामन्ती सोच र शैलीबाट राज्य सत्ता सञ्चालन भइरहँदा ती राज्य सत्ता टिकेका छैनन्। जहाँ कि हामीले 104 वर्षको राणा शासनमा के चिजको कमी थियो होला, तर त्यो गयो। 30 वर्षको पञ्चायत शासन त्यो पनि गयो, ढल्यो। तर हामीसँग चाहिँ अहिले के हो भन्दा प्रजातन्त्रको सुन्दर पक्ष दलहरूले आफ्ना आफ्ना विचार लिएर आएका छन् र ती कुनै पनि दलहरूमा यो व्यवस्थालाई चाहिँ पल्टाउनुपर्छ भन्ने कुनै पनि नेताको सोच अहिलेसम्म आएको छैन।
होइन, तपाईँहरूलाई लखेट्न त ढिलो भइसक्यो रे क्या सर, अब ढिलो भइसक्यो रे। तपाईँ नेताहरूका चाहिँ स्वर किन आउँदैन भन्नुहुन्छ भने नेता तथा कार्यकर्ताहरूका स्वर नेताहरूले लुट्न पाएका छन्, भ्रष्टाचार गर्न पाएका छन्, अनि कार्यकर्ताले चाहिँ उनीहरूको चाकडी गरेर आफ्नो व्यक्तिगत फाइदा अथवा आफ्नो चुलो बालेका छन् भन्ने आरोप छ नि त।
मैले कसैको चाकडी गरेको छैन र मैले कुनै चाहिँ चिजहरू मैले प्राप्त गरेर अहिलेसम्म गरेको छैन र म जस्ता निष्ठावान कार्यकर्ताहरू यो देशमा अझै धेरै छन्, किनकि हामीले त लडेर ल्याएको यो व्यवस्था हो।
होइन, निष्ठावानको नाममा चाहिँ नेतृत्वले जे गरे पनि ठिक, भ्रष्टाचार गरे पनि ठिक, बलात्कार गरे पनि ठिक, अर्को अपराध गरे पनि ठिक, त्यो त त्यसलाई त निष्ठावान भन्दैन होला नि त।
सप्रमाण यस्ता कुराहरू कुनै चाहिँ एकजना नेपाली सपुतको छोरा छ भने त्यसले चाहिँ यो फिल्डमा चाहिँ त्यसलाई चाहिँ ल्याओस् पहिलो। दोस्रो कुरो उसले ल्याइसकेपछि त्यसको तथ्य के हो, उसले कानुनी आधार के के तयार गरेर अगाडि गयो त यो कुराहरू आउन पर्यो। हावामा चाहिँ बोलेको छ, मनोगत ढङ्गले बोलेको छ, म नागरिक हुँ यो देशको, मेरो जिम्मेवारी के हो, मेरो जवाफदेहिता के हो, मेरो कर्तव्य के हो, मैले चाहिँ नि अन्यायका विरुद्धमा चाहिँ कहाँ कहाँ लडेँ, अब यो कुरा चाहिँ यहाँ छैन। अब तपाईँले चाहिँ नि बङ्गलादेशको कुरा यहाँ आउँछ हावामा, त अब त्यसको नेतृत्व कसले गर्ने त? यहाँ एक डन्ठा खायो भने 12 वर्ष चाहिँ नि भाग्नेहरूको चाहिँ जमात छ। हेर्नुहोस्, म त 30औँ वर्ष कुटाइ खाएर आएको कार्यकर्ताहरू चाहिँ यो व्यवस्थाको वरिपरि छौँ। जहाँसम्म चाहिँ नि अब नेताहरूले मनपरी गरेका छन् भनेर अब त्यसको तथ्ययुक्त आधारसहित प्रमाणहरू चाहिँ खोजी गर्ने र यदि त्यस्तो गरेको रहेछ भने त्यसको चाहिँ नि उपचारमा लाग्ने र अब त्यस्तो हावा आएछ अनि यो व्यवस्थाको वैकल्पिक व्यवस्था चाहिँ कस्तो हुने त कसले शासन गर्ने? अब यहाँ त चाहिँ उहिले उहिले हामीलाई पञ्चायतमा के भन्थे भने क्या, बाघको छालाकोमा स्यालको रजाई, यो मुठीभर अराष्ट्रिय तत्त्वहरू यिनीहरूलाई चाहिँ हामी उभिन दिँदैनौँ भनेर पञ्चहरूले भाषण गर्थे। र अहिले पनि अब यो हामीले लडेर ल्याएको व्यवस्था, यत्तिको बोल्ने अधिकार यिनीहरूलाई हामीले चाहिँ ल्याइदिएको, यिनीहरूको कुनै चाहिँ लगानी छैन।
तपाईँले प्रमाण भनिरहँदाखेरि चाहिँ के पनि भनिन्छ भन्नुहुन्छ भने जस्तो तपाईँहरूको जीवनशैली अथवा तपाईँहरूका नेताका जीवनशैली जो छ नि त्यही प्रमाण हो भनिन्छ नि त। जस्तो चप्पल पड्काएर आएका नेताहरू अहिले करोड करोडको गाडीमा हिँड्छन्, करोडौँको घरमा बस्छन्, उनीहरूको जीवनशैली, दैनिक खर्च, कार्यकर्ता पाल्ने त्यो कहाँबाट आयो, त्यही प्रमाण होइन र भन्ने पनि आम प्रश्न छ नि त।
एकदम यो त जसले त्यो आम प्रश्न गर्छ कि त्यसलाई गरिबी भन्ने कुरा के हो भन्ने कुराको परिभाषा त्यसलाई जानकारी हुनु पर्यो। हामी राज्य व्यवस्थाको विरुद्धमा चाहिँ भूमिगत भएर हिँड्यौँ।
होइन नि त, यो कुरा त तपाईँ स्वीकार्नु न।
म भन्दैछु त, म तपाईँलाई भन्दैछु क्या,
जस्तो जीवनशैलीमा अपत्यारो अकल्पिलो तपाईँको परिवर्तन त आएको छ नि त, त्यो कहाँबाट आयो?
तपाईँलाई म भन्दैछु, तपाईँलाई म भन्दैछु क्या, त म भन्दैछु अनुमानमा त्यस्तो नगरौँ। उनीहरूको चाहिँ पैतृक सम्पत्ति थियो, म पनि पैतृक सम्पत्तिवाला थिएँ, धेरै हामी थियौँ। तर हामी घरबार छोडेर हिँडिसकेपछि पड्काउने चप्पल होइन, हामी नाङ्गै पनि हिँडेका थियौँ। किनकि हामीलाई त जीवनको रक्षा कसरी हुन्छ र यो देशमा चाहिँ व्यवस्था कसरी परिवर्तन हुन्छ भनेर चाहिँ नै हामीहरू लागेका थियौँ। त अब तिनीहरूले ल्याउन त तथ्ययुक्त कुराहरू लिएर आउन्, जो जसको चाहिँ आचरण शैलीमा चाहिँ परिवर्तन भयो तिनीहरूको पैतृक सम्पत्ति कति थियो भनेर चाहिँ लिएर आउनु पर्यो। एउटा चाहिँ अब हामी पहाडमा जन्म्यौँ, पहाडकै सम्पत्ति हो, एउटा सानो पहाडको डाँडो देखाएको भरले त्यसले त्यो पुष्टि गर्दैन। त त्यस कारणले अहिले जो हामीसँग पैतृक सम्पत्ति पनि थियो त्यो सम्पत्तिको चाहिँ अहिले बजार मूल्य पनि वृद्धि भयो र त्यसलाई बिक्री वितरण गरे र काठमाडौँमा चाहिँ बसे नेताहरू। यो अस्वाभाविक होइन, यो देखिन्छ। तर
भनेपछि त्यत्रो सबै नेतासँग त्यही सम्पत्ति त थिएन नि त सर, तथ्याङ्कले पनि देखाउँछ नि त। जस्तो एमालेकै नेताहरू, कङ्ग्रेसका नेताहरू जस्तो भनिन्छ क्या सर, सबैभन्दा धेरै भ्रष्टाचार गर्नेमा 1 नम्बर कङ्ग्रेस, 2 नम्बर एमाले, 3 नम्बर माओवादी, अनि त्यस्तै अहिले साना दलहरूले पनि माओवादीबाटै सिक्दै गएका छन्, त्यस्तो भएको छ अरे क्या। जस्तो अहिले सबैभन्दा 1-2 नम्बर जसलाई भ्रष्टाचारको आरोप लाग्छ ऊ दुईटा दल मिलेर सरकार चलाइरहेछन्, यो त भ्रष्टाचारीहरूले सरकार चलाइरहेछन् भन्ने आरोप लागेको छ अहिले।
म त हेर्न सके भ्रष्टाचार विरुद्धको अभियान यो देशमा चलाउनुपर्छ भन्ने मान्छे म हो। अब यदि यस्तो भ्रष्टाचार देखेका छन् भन्ने तिनीहरू आउन्, भ्रष्टाचार विरोधी मोर्चा बनाएर म तिनीहरू सँगसँगै लड्न म तयार छु। र कहाँ कहाँ भ्रष्टाचार भएको छ त्यहाँ खोजेर त्यसको चाहिँ तथ्य पत्ता लगाएर त्यसलाई चाहिँ एउटा कानुनी कटघरामा उभ्याउने चाहिँ एउटा नागरिकको कर्तव्य हो।
होइन होइन, त्यो त्यस्तो गर्ने जस्तो डिआइजीहरूकै यहाँ सरुवा भइरहेछ। जस्तो तपाईँको यो आरजु राणा देउवालाई चाहिँ नक्कली भुटानी शरणार्थी काण्डमा चाहिँ छानबिन गर्ने डिआइजीको रातारात सरुवा भयो रे, जस्तो गिरिबन्धुकै के के काम गरिरहेकाहरूको सरुवा भयो रे, अनि त्यस्तो काम गर्नेलाई चाहिँ सरुवा गरिदिने, अनि छानबिन चाहिँ कहाँबाट हुन्छ?
होइन, यस्तै हावादारी गफहरू हुन्छन्, कर्मचारीको सरुवा हुन्छ, कर्मचारीको बढुवा हुन्छ, यो नियमित प्रक्रिया हो। सरकारमा गइसकेपछि कामको व्यवस्थित र व्यवस्थापन गर्नको लागि कसको कुन पात्रको कहाँ उपयुक्तता हुन्छ त्यहाँ त्यो सरकारको निजी अधिकार हो। अब चाहिँ सरुवा भएको त्यो व्यक्ति बोल्दैन, अब हावामा अरू कुरा बोल्छ।
बोल्यो भने त जागिर गइहाल्छ नि सर, कहाँ बोल्न मिल्छ?
ए बाबा, स्वाभिमानीको जागिरसँग मतलब हुन्छ कि उसको चाहिँ एउटा स्वाभिमानसँग हुन्छ? जागिरसँग चाहिँ आफ्नो सबै,
भनेपछि त्यसलाई संयोग मात्रै मान्ने, राजीनामा हुनु स्वाभाविक भनेर सरुवा हुनु स्वाभाविक भनेर चुप लगाएर बस्ने।
अनि त्यो त सरकारको चाहिँ त नीति र नियमभित्र पर्छ त। अनिखेर त्यसलाई हामीले अस्वाभाविक बनाएर तिनलाई ताड बनाएर हल्लै हल्लाको मुलुक बनाउने अनि तथ्य केही पनि ननिकाल्ने, यो त्यहाँ थियो उहाँ गयो। तपाईँले अहिले भन्नुभयो आरजु राणा देउवालाई भुटानी शरणार्थीमा चाहिँ पोलियो भनेर चाहिँ नि भन्नु त भयो नि, तर पोलेको भए किन मुद्दा चलेन भन्दा पावरले चलेन। त टोपबहादुरसँग पावर थियो, बालकृष्ण खाँड गृहमन्त्री भएको पनि पावर थियो। त त्यसैले चाहिँ आरजु राणालाई पोल्नको लागि त्यहाँ भएका अभियुक्तहरूलाई त कसैले को पनि मुखमा त ताला कसैले लिएर लाएको थिएन नि। एकजना कसैले पोलेको भए यस्ता मुद्दामा त्यो प्रतिवादी बन्छ र त्यसलाई मुद्दा लाग्छ।
भनेपछि
तर जस्तै सरकारले माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा चलाएन, तर कुनै न कुनै दिन त्यो सबुत र प्रमाणले पुष्टि गरिसकेको आधारमा अदालतले त्यो मुद्दा चलाउन भन्छ। यसरी
भोलिका दिनमा बाबुराम र माधव नेपाल जेल जान सक्छन्,
त्यो त सम्भावना मात्रै होइन, त्यो 100% चाहिँ त्यसमा तपाईँले भरोसा गर्दा हुन्छ। किन हुन्छ भने अहिलेसम्म नेपालमा भ्रष्टाचार भएकोमा तथ्ययुक्त प्रमाणहरू सङ्कलन गरेर कानुन बमोजिम रित पुर्याएर मुद्दा चलेको भनेको नेपालको इतिहासमा त्यही ललिता निवास हो।
ए भनेपछि यो सबैभन्दा जबरजस्त यसको प्रमाण छ।
हो, यसको चाहिँ आयोग बन्यो, आयोगले तथ्यहरू खोज्यो 2-2 वर्षसम्म र चाहिँ आधार प्रमाणहरू जुटाएर मात्रै मुद्दा चलाइयो। र अहिले तपाईँहरू
भनेपछि भोलिका दिनमा अहिले माधव नेपाल र बाबुराम भट्टराईले ढुक्क नबने हुन्छ,
उनीहरू सुरक्षित छैनन्, यो कुरा ढुक्क भन्नुहोस्।
भोलि जुनसुकै बेला जेल जान सक्छन्।
र अब जान्छन्, जान सक्छन्। र अब अहिले जुन प्रकारको हावा आएको छ, हो त्यही ललिता निवासमा जसरी चाहिँ नि सबुत प्रमाणहरू सङ्कलन गरियो, सबुत प्रमाण सङ्कलन गर्नलाई समय लाग्यो, हो त्यसै गरी चाहिँ नि हर कुराहरूमा छानबिनमा अगाडि जान सक्नुपर्छ। त अब ललिता निवास चाहिँ किन भयो, अरू किन हुँदैन भन्दा
हजुर, भोलिका दिनमा जस्तो तपाईँकै पार्टीको अध्यक्षमाथि गृहबन्धुको ठुलो एउटा आरोप छ, गम्भीर आरोप, कानुन बनाएरै भ्रष्टाचार गरेको भन्ने आरोप छ। उहाँले जुन कुरा सार्वभौम संसदमा स्वीकारिसक्नु भएको छ, भोलि त्यो कुराका तथ्य प्रमाण आयो भने तपाईँकै पार्टीको अध्यक्ष जो अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँलाई पनि जेल हाल्न तपाईँहरू तयार हो?
संविधान बनाएर संविधान मातहत कानुन बनेर यो राज्य चलेको छ। हेर्नुहोस्, त्यो कानुन गैर कानुनी भएछ र बदर भएछ भने त्यो सम्पत्ति जसको त्यहीँ जान्छ, त्यो अदालतले गर्ने, त्यो अदालतले बदर गर्ने हो। अदालतले बदर गरिदियो भने त्यो सम्पूर्ण चिज बदर हुन्छ। तर कानुन बमोजिम त भयो नि, गलत कानुन बन्यो र गलत कानुनको आडामा चाहिँ यो काम भएछ भने चाहिँ अदालतले बदर गरिदिएर त्यो जहाँ जानुपर्ने हो त्यहाँ जान्छ। त्यसै कारणले त्यति हुँदैमा यहाँ भ्रष्टाचार भएको छ भनेर अनुमान गर्नु हुँदैन। भ्रष्टाचार के के भयो त? नगद भयो कि जग्गा जमिनमा भयो कि, त्यो तथ्ययुक्त प्रमाणहरू आउनुपर्छ। तर यहाँ के भयो, जनताले चुनेको सांसद संसदमा गएपछि सडकका हावाहरूले बोले जस्तै त्यहाँ सदनमा चाहिँ उसले त्यही कुरा बोल्छ, अनि भोलिपल्ट सरकार बन्छ फेरि उसले त्यो कुरा बिर्सिन्छ र आहा लु बडा ठिक हो भनेर चाहिँ बोल्छ। त्यसैले एउटा चरित्रमा बस्नु पर्यो, त्यो चरित्रहीनहरूको चाहिँ नै भिड सदनमा पनि छ अनि बाहिर नहुने त कुरा भएन। र अर्को कुरा, तपाईँ अहिले जुन ढङ्गको रहन सहनबाट तपाईँ हिँड्नु भएको छ, अब तपाईँलाई प्रश्न गर्दैनन् नि, होइन भोजराजजीको त यो त बाबुबाजेले त गरेको थिएन त, यसले चाहिँ काठमाडौँमा आएर यत्रो चाहिँ नि मिडिया चलाएर कसरी बस्यो त? अब यो मिडिया त्यसै चलाएको छ त, यसले पनि काहीँ न काहीँ चाहिँ त दायाँ बायाँ त गरेको छ नि भन्नेहरूको आरोप चाहिँ कम हुँदैन। तर यहाँ कति श्रम परेको छ, कति कठिनाइ छ, त्यो कुरा चाहिँ तपाईँलाई मात्रै जानकारी छ। अर्काले चाहिँ बाहिर हेर्दा सलक्क तलमाथि राम्रो लगाएको छ र यसरी चाहिँ नि चलाएर बसेको छ, देख्छ।
होइन सर, त्यो कुरा तपाईँले भनेको कुरा जायज छ, तर अहिले देशको स्थिति थिलथिलो भइसक्यो क्या सर। जो केही गरौँ भन्ने युवा जनशक्तिहरू यो देशमा केही भविष्य छैन भनेर लर्को लागेको छ। एयरपोर्टमा विदेशीहरूको त्यहाँ खुट्टा हाल्ने ठाउँ छैन, तपाईँको देशमा रोजगारीका अवसर छैनन्, तपाईँको कृषकहरूको चाहिँ उत्पादनहरू यहाँ बजार पाइरहेको छैन। अब यहाँ सबै नेगेटिभिटी छ त गर्ने के?
यहाँ सबै
त्यो तपाईँहरूलाई त्यही भएर लखेट्ने, तपाईँहरूका कारण यो नेगेटिभिटी आयो र त्यही कारण लखेट्ने भनिरहेछन् क्या जनताले।
अब जनताले लखेट्ने भनेका छन्, फु गरेको भरमा कोही लखेटिँदैन। लखेट्नका लागि आधार र कारण चाहिन्छ।
लखेटन पनि यस्तै, लखेटिने पनि तपाईँको बङ्गलादेशबाट त्यो सेनाको हेलिकप्टर लाएर होइन कि त्यही बालुवाटारभित्रै गएर घिर्सारेर दुर्गा प्रसाईले त हिजो भनिसक्यो, तपाईँको भनिसक्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको जस्तो हुँदैन, यहाँ त सेनाले हेलिकप्टर प्रयोग गरेर इन्डिया पुर्यायो, तर यहाँका नेताहरू त इन्डिया पुगे पनि त्यहाँ लाखौँ नेपालीहरू छन्, त्यहीँ लखेटिन्छन् भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। त्यस्तो स्थिति आएको हो।
ऊ पनि अहिले एउटा चाहिँ नि बेलुन हो, अब त्यो बेलुनले चाहिँ के के बोल्छ के के भन्छ चाहिँ नि यो छ कि छैन भन्ने सबैले पनि बोल्न थालेका छन् क्या, होस छ कि छैन भनेर उसले कस्ता कुरा बोल्छ। अस्ति चाहिँ के भन्दै थियो, ए अङ्काजी त त महिलाको चाहिँ नि सुत्केरी भएको बेलाको सालनाल पनि खा भन्थ्यो क्या। अब त्यस्तो बोल्ने र त्यस्तो हिँड्ने मान्छेले कुनै पनि चाहिँ नि व्यवस्थाका बारेमा कल्पना नगर्नुहोस्, यो हावा कुरा हो। अब बङ्गलादेशमा त सेनाले सरकार जिम्मा लियो, के नेपालमा चाहिँ नेपाली सेना त सरकार जिम्मा लिन तयार छ? या कुनै दलभित्रको कुनै एउटा दल चाहिँ नेपालमा चाहिँ म मात्रै सत्ता लिन्छु भन्ने कसैले हिम्मत गर्छ भने त्यस्तो चाहिँ नि हिम्मत छैन। हो, अब यहाँ चाहिँ नि सबै कुरा राम्रा छन् भनेर मैले भन्दिनँ, यहाँ केही चिजहरू अव्यवस्थित भएका छन्।
भनेपछि भोलिका दिनमा त सर यहाँ पनि जस्तो जनताहरूको चाहिँ आक्रोश यति धेरै माथि पुगिसक्यो कि नेपालमा भोलि त्यस्तो स्थिति नआउला भन्न त सकिँदैन नि सर।
अब यो अव्यवस्थितको कारण
तपाईँले जे भने पनि, जसको बचाउ गरे पनि त्यो स्थिति त नआउला भन्न सकिन्न नि त।
मैले बचाउ गरेकै छैन। स्थिति नआउने कुरामा तपाईँलाई मैले भने राणा शासन गयो, 30 वर्षको पञ्चायत गयो भने त यो होइन गणतन्त्र पनि जान सक्छ, तर हिजो हामीले ती व्यवस्थाहरू फ्याँक्दा वैकल्पिक नेतृत्व, वैकल्पिक व्यवस्थाको परिकल्पनासहित हामी अगाडि बढेका थियौँ।
भोलि गणतन्त्र पनि जान सक्छ।
अब अहिले चाहिँ वैकल्पिक नेता पनि छैन, वैकल्पिक व्यवस्थाको परिकल्पना पनि छैन, यो व्यवस्थालाई हेर्ने दृष्टिकोण के हो त्यो पनि छैन।
जस्तो वैकल्पिक रूपमा रवि लामिछानेहरू, बालेन शाहहरू आइरहनु भएको छ नि त सर।
अब उनीहरूको पहिलाको यो व्यवस्थालाई हेर्ने दृष्टिकोण के हो भनेर तपाईँले उनीहरूसँग बुझेर क्लियर कुरा बताउनु होला। र
होइन, रवि लामिछानेले त यही व्यवस्थाभित्र हामी बस्छौँ भन्नुभएको छ, तर सबै नेताहरूलाई जेल हाल्ने, पुराना नेताहरूलाई जेल हालेर अनि हामीलाई मात्रै सरकार चलाउनु दिनुहोस्, बहुमतको सरकार, अनि सरकार कसरी चलाउनुपर्छ हामी देखाउँछौँ भनिरहनु भएको छ।
होइन, यसो भनेपछि चाहिँ नि मेरो सरकार बन्छ, मेरो सरकार बनेपछि चाहिँ नि मैले आफ्नै काम गरिहाल्छु, हामी पनि पञ्चायतमा चाहिँ सबैलाई जेल हाल्छौँ भनेको थियो, कसलाई हाल्न सक्यौँ? हामी पनि गणतन्त्र ल्याउने बेलामा अब यो बहुदलका नेताहरू त हामी सबैलाई जेल हाल्छौँ भनेर हामी पनि भन्थ्यौँ, खोइ कसलाई जेल हालेको छ? त्यसैले अब रवि लामिछानेले जेल हाल्ने हो भनेदेखि त अस्ति गृहमन्त्री भएर चाहिँ कतिजनालाई जेलमा पठायो?
होइन, जेल हाल्ने तयारी गरिरहँदाखेरि त तपाईँकै पार्टीको अध्यक्षलाई जेल हाल्ने तयारी गर्दाखेरि सरकार ढालियो भन्ने चर्चा छ नि त।
होइन, यस्ता हावा कुराहरू यहाँ चल्छन् क्या। मेरो पार्टीको अध्यक्षले चलाएको सरकार अनि त्यो सरकारमा मेरै पार्टीको अध्यक्षले बनाइदिएको ऊ गृहमन्त्री, अनि त्यसले मेरो चाहिँ नि पार्टीको अध्यक्षको फाइल खोल्छ भनेर चाहिँ नि भन्दा यही कुरा पत्याउनेहरूसँग चाहिँ कति क्षमता छ भनेर प्रश्न त्यहाँ चाहिँ हो क्या। अब यस्तै गलत कुराहरूबाट चाहिँ अब चिरफार हुँदै जान्छ। त त्यसै कारणले यहाँ जे जे अव्यवस्थित भएका छन्, जे समस्याहरू छन् तिनलाई सुधार गर्ने कुरा हो।
होइन, उहाँ त सुधारका लागि लागिरहनु भएको छ। जस्तो अहिले पब्लिक बसमा, अब चाहिँ पब्लिक बसको अवस्था सुधार्नुपर्छ है भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। 5 दिन उहाँको पार्टीको नेता कार्यकर्तादेखि लिएर सांसदहरूले 5 दिन चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने भनेर उहाँ प्रयोग गरिरहनु भएको छ। तर तपाईँकै पार्टीका कार्यकर्ता तपाईँहरूले चाहिँ स्टन्ट भनिरहनु भएको छ।
होइन, अघि चित्रबहादुर केसीले भन्दै थिए त म त 52 साल 56 सालदेखि चाहिँ सार्वजनिक बसमा कुदिराखेको छु भनेर, यहाँबाट चाहिँ नि प्लेन चढेर नारायणघाट जाने, नारायणघाटमा गएर चाहिँ सार्वजनिक बस चढेर चाहिँ रमिता देखाउने, फोटो भिडियो खिचेर चाहिँ अनि सामाजिक सञ्जालमा हाल्ने, यसलाई स्टन्ट नभने के भन्छन्? यहाँदेखि ऊ पैदल हिँडेर गए त हुन्छ नि, हामी त पैदल पनि यात्रा गर्छौँ, गरेका थियौँ भने रवि लामिछानेले प्लेनमा चढेर सार्वजनिक बस चढ्नुभन्दा यहाँबाट खाजा सामल बोकेर अनि ऊ गए हुन्छ। तपाईँले कुनै दिन देख्नुभयो होला यहाँ 5 दिने चाहिँ नेपाल बन्द, तपाईँलाई याद छ कि छैन? नेपालभरिका कार्यकर्ताहरू
भनेपछि रवि लामिछाने जे गरिरहेछन् त्यसलाई स्टन्ट नै हो त्यो।
त्यो अब यसलाई त सफेद स्टन्ट, यस्तो स्टन्टबाजीबाट अब जनताहरू चाहिँ पछि पछि लागेर चाहिँ आउँदैनन्।
तपाईँले यस्तो स्टन्ट भनिरहँदा ओली, प्रचण्ड र देउबाहरूले चाहिँ बिना सुरक्षा चाहिँ सार्वजनिक यातायातमा चढ्न सक्छन्, त्यो हिम्मत छ?
अनि तपाईँले उसको पिएसओ चाहिँ कहाँ पठाएको हो भनेर चाहिँ भन्दै हुनुहुन्छ, उसले चाहिँ पिएसओ लिएको छैन, अनि त्यो पिएसओ चाहिँ उसको सुरक्षा होइन, अनि केलाई भन्ने सुरक्षा? अहिले चाहिँ तपाईँहरूले भन्नु होला कि त्यहाँ त वर्दीमा छैन भनेर, तर त्यहाँ चाहिँ नि ऊ वर्दीमा छैन, भित्र त चाहिँ राम्रा राम्रा हतियार बोकेर चाहिँ नि सुरक्षामा हिँडेको छ।
होइन, जस्तो ओली, प्रचण्ड, देउबाहरू त तपाईँको एउटा दुईटा पिएसओ बोकेर चाहिँ हिँड्यो भने त उनीहरूलाई त जनताले सिद्ध्याउँछन् भन्ने छ नि त बाहिर एउटा।
यो राज्यले दिएको सुविधा म लिन्न भनेर चाहिँ नि किन भन्ने?
होइन, सार्वजनिक यातायातमा उहाँहरूलाई चढ्ने हिम्मत छैन, जनतादेखि उहाँहरू डराउँछन् भन्ने बाहिर चर्चा छ नि त सर।
प्रतिस्पर्धाको छ। यस्तो यो पूर्वाग्रही ढङ्गले चाहिँ नि गरिने कुराहरूमा कुनै तुक हुँदैन, कुनै सत्य हुँदैन। आवश्यकता पर्यो भने अहिले पनि केपी ओलीले चाहिँ मेची महाकालीको यात्रा गर्नुहुन्छ। तपाईँले योभन्दा पहिला चाहिँ देख्नु भएन होला, चिवा भन्ज्याङ सम्मको चाहिँ नि पैदल यात्रा गरेर देखियो।
होइन, चिवा भन्ज्याङसम्मको यात्रा पैदल यात्रा भन्ने, तर 5 करोडको दुर्गा प्रसाईले दिएको कारमा चाहिँ सहयोग गर्ने भन्ने छ नि त आरोप त।
अब त्यो कार त अब हेर्नुहोस् चढ्नकै लागि दिएको, अब दिएछ दुर्गा प्रसाईले, किन दियो त, त्यसलाई पनि त कारवाही हुनुपर्ने होइन र। त त्यसै कारणले कारमा चढेर जाने, कार्यकर्ताहरूसँग भेटघाट गर्ने, त्यत्रो चाहिँ पहिचानवादीहरूले चाहिँ जहीँ तहीँ एम्बुस थाप्दाखेरि पनि त्यसको कुनै परवाह नगरिकन चाहिँ कार्यकर्ताहरूको जनताहरूको एउटा चाहिँ साहस बटुल्नको लागि, आशाको दियो जगाउनको लागि चाहिँ हाम्रो अध्यक्ष केपी ओली वर्तमान प्रधानमन्त्री चाहिँ त्यसरी यात्रा गर्नुभयो र आवश्यकता पर्यो भने अहिले पनि पैदल यात्रा पनि हुन सक्छ। अब तर यहाँ हल्ला गर्नेले के भन्छन्, पैदल यात्रा त गर्यो केपी ओलीले, तर चाहिँ 5000 7000 कार्यकर्ता वरिपरि राखेर माझा बसेर हिँड्यो भन्छन्। त अब तपाईँहरूले भन्नुहोस्, अब त मौरी चाहिँ धेरै मौरीहरू राखेर माझा बस्छ, अब त्यसलाई पनि त्यही भनिदिने त। त्यसै कारणले जसको जहाँ जति छ त्यसले चाहिँ नि पहुँच बनाउँछ। त यस कारणले कार्यकर्ताको माझमा हिँड्दा पनि चाहिँ नि कार्यकर्ताको सुरक्षामा हिँड्यो भन्ने यो आरोप लाउनेसँग कसैले सक्दैन, तथ्य नटेक्नेहरूसँग कसैले सक्दैन। जसलाई तथ्य पेस गर्नुपर्छ नि, औ अब उसलाई चाहिँ गाह्रो हुन्छ है तथ्य पेस गर्न चाहिँ।
त्यही त, जस्तो पुराना नेताहरूले, तपाईँका पार्टीका पुराना नेताहरूले चाहिँ अब यो देश बिगारे, देश बर्बादै गरे, देशमा चाहिँ यो नेपाललाई चाहिँ एउटा कङ्गालै बनाए भन्ने एउटा आरोप लागिरहँदाखेरि अब चाहिँ अबको विकल्प मात्र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह उर्फ बालेन उहाँ हो भन्ने चर्चा छ र उहाँ चाहिँ एउटा कृष्ण बनेर तपाईँहरूलाई सुदर्शन चक्र चलाएर तपाईँहरूलाई सबैलाई सिद्ध्याउने प्लानसहित 84मा आउँदै हुनुहुन्छ भन्ने छ।
बालेन शाह एउटा सुशासनको नायक हो। सुशासन प्रदान गर्ने अभियन्ताले शासन गर्छु भनेर लाग्यो भने ऊ छिटै पतन हुन्छ। र अब बालेन शाहले चाहिँ आफूले गरेको कार्यकालको टेस्ट गर्नुपर्छ, टेस्ट गरेको छैन, अहिले हावामा कुदिरहेको कुराले हुँदैन।
भने सुधार गर्नु भएको छैन काठमाडौँ महानगरमा?
म होइन, मैले त सुधार गरेकै भनेको छैन। मैले तपाईँलाई के भने सुशासनको अभियन्ता शासक बन्दैन है। त्यसर्थ बालेन शाह सुशासनको अभियन्ता हो, तर त्यो सुशासन चाहिँ कति मात्रामा काम गरेछु त भनेर बालेन शाहले चाहिँ नि टेस्ट गर्न जरुरी छ। अब बालेन शाहका चाहिँ नि पछाडिका चाहिँ नि हुल्लडबाजहरूले चाहिँ बालेन शाहलाई यो अलिअलि सुशासनको काम गरेको पनि यसलाई खतम गर्नका लागि राजनीतिक दलमा आइज, भावी प्रधानमन्त्री होइदे भनेर चाहिँ त्यसलाई चाहिँ सकिरहेका छन्। त्यसर्थ बालेन शाहले यो सुशासनको अभियानको टेस्ट गर्न जरुरी छ। त्यो टेस्ट भनेको अर्को पटक पनि महानगरकै मेयर साहब चाहिँ बन्नलाई कोसिस गर्नु पर्यो, तब टेस्टै हुन्छ।
भनेपछि तपाईँहरू 84मा आएर हामीलाई सखाप पार्छ भनेर त तपाईँले त्यहीँ बस्नुपर्छ भनिरहनु भएको छैन?
झिँगाले चाहिँ नि डिँगा मर्दैन, हेर्नुहोस् त्यस
बालेन शाह झिङ्गा त्यो भन्न खोज्नु भएको तपाईँले?
एकदम यसमा कुनै शङ्का नगर्नुहोस्। तपाईँलाई मैले झिँगा के मानेमा भनेको भने काठमाडौँ नगरको बालेन शाहले महानगरपालिकाको बालेन शाह मेयर सुशासनको अभियन्ता मैले भने, यो सुशासनको अभियन्ताले 77 जिल्लामा चाहिँ आफ्नो राजनीतिक पहुँच बनाएर प्रधानमन्त्री बन्छ भनेर चाहिँ भन्नु यो एउटा चाहिँ दिवा सपना हो।
महानगर, नगर होइन।
मलाई अघि एकजना मानिसले कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले चाहिँ अब संविधान संशोधन पक्कै गर्नुहुन्छ, त्यो संविधान संशोधन गर्दाखेरि कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री बन्ने भनेर तपाईँहरूको आन्दोलनको बेलामा पनि मागहरू थिए। अब तपाईँहरूले त्यसो गरिदिनु भयो भने चाहिँ यी मान्छेहरू आउलान् कि नआउलान् भनेर मलाई चाहिँ कमेन्टमा प्रश्न पनि गरेको थियो। अनि मैले भने त्यस्तो अवस्था र परिस्थिति आउँदा यो सम्भावना छैन मैले भनिनँ। किन छैन?
भनेपछि कार्यकारी प्रमुखको व्यवस्था भयो संविधान संशोधन मार्फत भने बालेन शाह प्रधानमन्त्री बन्नबाट उनलाई कसैले रोक्न सक्दैन।
त्यो सम्भावना चाहिँ नि प्रचुर मात्रामा छ, तर न संविधान त्यस्तो हुन्छ अब यो सपना नदेखाउँ। र अब बालेन शाहलाई तपाईँले अहिले बालेन शाह महानगरपालिकामा हुनुहुन्छ, त्यहाँ महानगर कार्यपालिका सरकार भन्ने छ र त्यो महानगरपालिकाले चाहिँ कानुन बनाउँछ र त्यो कानुन बनाउनुमा चाहिँ नि बहुमत चाहिँ नि बालेन शाहको पक्षमा छैन। तसर्थ अहिले काठमाडौँमा जति सुशासनका कामहरू भएका छन् त्यो एकल बालेन शाहले मात्रै गरेको होइन। बालेन शाहको एउटा सफेद विचारलाई त्यहाँ कार्यपालिकामा भएका काङ्ग्रेसका, एमालेका, माओवादीहरूका जो जो छन् कार्यपालिका सदस्यहरू, वडाध्यक्षहरू, उनीहरूले चाहिँ नि बालेन शाहलाई काम गर्न भनेर छुट दिएको छ र बालेन शाहलाई चाहिँ नि उपमेयर चाहिँ नि सुनिता डङ्गोलले पूर्ण रूपमा साथ सहयोग गरेको छ। त यो भनाइबाट, यो देखाइबाट के बुझिन्छ त भने काम त काङ्ग्रेस र एमाले गरेको हो, तर काङ्ग्रेस र एमालेको चाहिँ नि माझमा चाहिँ बालेन शाह उभिएको मात्रै हो। त यस कारणले भोलि त्यहाँको कार्यपालिकाले कानुन सबै बदलेर चाहिँ नि बालेन शाहलाई चाहिँ अधिकारविहीन बनाइदिए भने बालेन शाह त स्वतः पिँजडामा जानु पर्यो नि। त्यतिखेर चाहिँ नि अनि त्यहाँबाट बालेन शाह र बालेन शाहका
भनेपछि त्यहाँबाट त्यस्तो व्यवस्था छ
किन छैन त? त्यहाँ
भनेपछि बालेन शाहलाई हटाउन सक्ने, साइड लाउन सक्ने व्यवस्था छ,
हटाउन सक्ने व्यवस्था छैन, बालेन शाहलाई चाहिँ नि अधिकारविहीन बनाउने व्यवस्था छ।
त्यो भोलि बनाउन सक्छन्।
अनि यसै गरी हुल्लडबाजहरूले चाहिँ नि काम गरिराखेका मान्छेलाई दलमा आइज, यता गर, उतो गर भनेर चाहिँ नि हल्ला बढी गरे भने अब त्यहाँ कानुन बनाएर उसलाई चाहिँ साइड लाउनुको विकल्प हुँदैन।
भनेपछि यो तपाईँको चेतावनी हो कि के हो?
मेरो चेतावनी होइन, कानुन पढौँ न। कार्यपालिकाकोले चाहिँ कानुन बनाउँछ, कानुन संशोधन गर्छ। जसरी संसदमा कानुन बनाउने, अहिले हामी संविधान संशोधन गर्ने अभियानमा चाहिँ सङ्ख्या पुर्याइरहेछौँ नि, हो त्यहाँ पनि त्यहाँ बहुमत, 2/3 बहुमत छ
भनेपछि काठमाडौँ महानगरपालिकाको कार्यपालिकाका सदस्यहरूले चाहिँ त्यहाँ बहुमत भयो भने चाहिँ संशोधन गरेर बालेनलाई चाहिँ कामविहीन बनाउन सक्छन्।
एकदम। त्यो कानुनले बनाउने हो, व्यक्तिले बनाउँदैन, पद्धतिले बनाउने हो। त त्यसै कारणले यी पद्धतिका विरुद्धमा चाहिँ कोही आउन पर्यो होइन। अब पद्धति चाहिँ नि जस्ता तस्तै राख्ने अनि यो गर अब त्यो गर भनेर चाहिँ काम गरिराखेको मानिसलाई उचालिदिएर उसले एउटा हिँडेको मिसनलाई चाहिँ नि पुरा गर्न नदिने जुन हुल्लडबाजहरूको चाहिँ छ, त्यो हुल्लडबाजलाई वास्तवमा अहिले बालेनले स्वीकार चाहिँ गरेका छैन है। हुल्लडबाज कराउँदै गर, म आफ्नो बाटो हिँड्दै गर्छु, म आफ्नो काम गर्दै गर्छु भनेर काम गरिरहेको छ।
बालेन शाहले त सबैभन्दा कडा रूपमा तपाईँको कटाक्ष गर्ने भनेको केपी शर्मा ओली, तपाईँको पार्टीको अध्यक्षलाई, जस्तो धरहरालाई सेतो टावर भनिदिनु भयो होइन। अब यो सुकुम्बासीको कुराहरूमा पनि चर्काचर्की परिरहन्छ होइन। तपाईँको पार्टीको अध्यक्षले चाहिँ बालेनलाई चलाउनुहुन्न, उहाँले चलाउनु भयो भने तपाईँको पार्टीको अध्यक्ष र एमाले सकिन्छ भन्ने चर्चा छ नि त।
यस्तै त मैले बारम्बार यो हावै हावाको कुरा हो। अब बालेनले चाहिँ नि मेरो पार्टीको अध्यक्षलाई चाहिँ कसरी सक्नु, मुसा र पहाडको जस्तो चाहिँ हालत छ। त यस कारणले
भनेपछि बालेन मुसा तपाईँको पार्टीको अध्यक्ष पहाड,
यसमा त सँगै नगरौँ न त। अनि अब प्रधानमन्त्री बनेको चाहिँ नि मान्छेलाई चाहिँ नि अब तपाईँ पहाड नभनेर के भन्नुहुन्छ र एउटा महानगरपालिकाको मेयरलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त? पहाड र मुसाको जस्तो भएन?
होइन? बालेन शाहलाई मुसा भन्दा त भोलि तपाईँलाई त यो सुन्नै नसकिने, हेर्नै नसकिने गाली आउला नि त सर।
ए बाबा, गाली आउँछ, नबुझ्नेको नि गाली आउँछ। मुसा र पहाड भन्नेको त आयतनमा कत्रो हो त, सानो र ठुलोको कम्पेयर पो गरेको हो त। ऊ चाहिँ मुसाकै चरित्रमा छ, मेरो केपी ओली चाहिँ पहाडकै चरित्रमा छ भनेको होइन नि, दुवै मानव हुन्। तर मेरो पार्टीको अध्यक्षलाई कटाक्ष आइरहँदा बालेनजीले चाहिँ शिक्षा प्राप्त गर्दै हुनुहुन्छ, उहाँको चाहिँ नि मेच्युरिटी आउँदै होला र यीबाट उहाँको चाहिँ नि एउटा मेच्युरिटी आउँछ। त्यसै कारणले उहाँले ती कटाक्ष गर्नुभयो। र अब यसलाई चाहिँ के हो त भन्दा अलिकति केटाकेटीपन, अलिअलि युवाको जोसमापन र यस्ता चिजहरू दिएन भने पछाडि बसेका चिजहरू कसरी उफार्ने त? त्यहाँ जागिर दिन सकिँदैन, नीति छैन, सिद्धान्त छैन, विचार छैन, मात्र के छ त? उत्तेजना छ। अनि उत्तेजनामा चाहिँ एकातिर आरोप लगाइदिने, अर्कोतिर चाहिँ त्यो विचार विवेकहीन झुन्डहरूलाई चाहिँ उचाल्ने, त्यही हो आफ्नो सम्पत्ति। त्यसर्थ चाहिँ नि महानगरपालिकाको मेयरले आफ्नो सम्पत्तिको सुरक्षा गर्नुभएको छ।
त्यसमा त चाहिँ आपत्तिको विषय छैन र त्यो सम्पत्ति उहाँको कहिलेसम्म रहन्छ?
भनेपछि तपाईँहरूले चाहिँ पुराना नेताहरूले चाहिँ नयाँलाई चाहिँ देखि नसक्नुले चाहिँ तपाईँहरूले कतै कङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गरेर यो दुई दलीय व्यवस्था तानाशाही जस्तो त तपाईँहरूले गर्न खोज्नु भएको त होइन भन्ने आशंका गरिन्छ क्या सर?
नेपाली जनताले चाहिँ अब दुई दल मात्रै राख्ने भए हेरियो नि त, यतिका दल हुँदा नि काङ्ग्रेस र एमाले ठुलो भइसकेपछि त दुईटा मिल्दा त बहुमत हुने भइसकेपछि दुई दल राखे।
भनेपछि भोलिका दिनमा एमाले कङ्ग्रेस दुईटा दल बाहेक अरू दल खोल्नै नपाउने व्यवस्था संविधान हुन सक्छ।
संविधानमा त्यस्तो गरिन्न। प्रजातान्त्रिक मुलुक हो, गणतान्त्रिक मुलुक हो, प्रजातन्त्रका मूल्य मान्यता र आधारहरूमा तल माथि एक इन्ची हुँदैन। हामी पनि प्रजातन्त्रको लागि लडेकोले ती कुनै पनि अधिकारमा कटौती गर्न हामी पनि चाहिँ दिँदैनौँ, खबरदारी गर्छौँ। त यस कारणले अब चाहिँ के हुन्छ तपाईँ भने अब जनताकामा जाने एजेन्डा काङ्ग्रेस र एमालेलाई गाली गर्ने, दुई दलीय सिस्टम आउने भयो भन्ने कुरा छ। जहाँसम्म 52 साल फाल्गुन 1 गते हामीले हतार हतार जनयुद्ध किन सुरु गरेको भने अब दुई दलीय सिस्टम भयो भन्ने कुरा त हामीले त्यतिखेर ठहर गरेर हामी जनयुद्धमा लागेको हो भने अमेरिका किन बिग्रिएको छैन, ब्रिटेन किन बिग्रेको छैन? र अब तपाईँलाई चाहिँ ठ्याक्कै अहिले तपाईँ आउनुभयो, यो देशको दुर्दशा चाहिँ नि किन हुन गयो भन्ने ठाउँमा तपाईँ अहिले आइपुग्नुभयो। जब 47 सालको संविधान बन्यो, राजनीतिक लडाइँ सकियो, अब चाहिँ आर्थिक क्रान्ति नेपालमा सुरु गर्नुपर्छ भनेर दुवै दलहरूले चाहिँ आर्थिक क्रान्तिको एजेन्डा तयार गर्दै थिए। तर हामीहरूले चाहिँ नि 52 सालमा चाहिँ जनयुद्ध सुरु गऱ्यौँ, 47 5 52 5 वर्ष पनि चाहिँ यो व्यवस्था जुन 47 सालमा आएको प्रजातान्त्रिक व्यवस्था काङ्ग्रेसको र चाहिँ एमालेका बिचको आन्तरिक झगडाले पनि काम गर्न सकेनन् र जनयुद्ध सुरु भयो र त्यसले चाहिँ देशमा चाहिँ ठुलो उत्पातै ल्यायो।
भोलिका दिनमा कङ्ग्रेस एमाले दशकौँ शासन गर्न सक्छ।
र राजनीतिक अस्थिरताका कारण अहिले चाहिँ नि यो देश तपाईँहरूले कङ्गाल भयो भन्नुहुन्छ। राजनीतिक अस्थिरताका कारणले भएको कुरा कोही स्वीकार्दैन, नेताहरूले खाएर भ्रष्टाचार गरे भनेर गीत गाइन्छ। तर त्यही मान्छेहरूले भन्नु पर्यो नि अब ल हिजो जे गर्यौ गर्यौ, अब आर्थिक क्रान्तिको एजेन्डा पेस गर भनेर भन्नु पर्यो नि। अब यो व्यवस्थालाई अहिलेका हाम्रा रहेका चाहिँ नि संसदीय प्रणालीहरू जति छन्, सङ्घहरू छन्, त यी सबैको लागि सञ्चालन गर्नको लागि कति पैसा चाहिन्छ? पहिलो कुरा यहाँ कुनै त झुन्डमा बसेको एउटाले खोज्दैन, पहिला त्यो कुरा खोज्नु पर्यो। त्यस पछाडि जनताले चुनेका भनेका सांसदहरू, कर्मचारीहरूले खाने तलब भत्ता कति हो, त्यसको स्रोत के हो, त्यो कहाँबाट पूर्ति हुन्छ, त्यसलाई सार्वजनिक गरियोस्। अब दोस्रो कुरा, देश विकास गर्नुपर्नेलाई कति बजेट लाग्छ, त्यो बजेट चाहिँ हामीले कहाँबाट ल्याउने हो, त्यो कुराको सार्वजनिक गरियोस्। र अब देशको कुल बजेट छुट्याइसकेपछि अब प्राथमिकताको आधारमा कहाँ कहाँ कति कति बजेट जाने हो त्यो बजेट त्यहाँ पठाइयोस्। र अब त्यो बजेटको दुरुपयोग कहाँ कहाँ भयो, सदुपयोग कहाँ कहाँ भयो भन्ने कुराको चाहिँ नि जाँचबुझ छानबिन गरियोस् र त्यसलाई सार्वजनिक गरियोस् भनेर चाहिँ यहाँ सुशासनका मुद्दा कोही पनि उठाउँदैनन्। मात्र चाहिँ नि नेताले खायो, हिजो प्याटप्याटे चप्पल भन्दा भूमिगत बसेको थियो, घरबार छोडेको थियो, धन्न त प्याटप्याटे चप्पल पनि पाएको थियो। त त्यसै कारणले खोज्ने युवाहरूले, यदि युवाहरू सचेत हुन्, उनीहरूले यो देशको चाहिँ सुन्दर भविष्य जाने चाहेको छ र भोलि आफू पनि शासन सत्तामा ती युवाहरू पुग्न सक्छन्। त त्यसै कारणले त्यो कुराको खोजी गर्नु पर्यो। अब अहिले त यहाँ हेर्नुहोस्, नेता जान्छ बजेट माग्न, त्यो नेतालाई बजेट दिइन्छ। अब एउटा चाहिँ पीडित दुखी जान्छ, उसले त्यहाँभित्र पस्नै पाउँदैन। हो, यो अव्यवस्थालाई चाहिँ पहिला कुरा हटाउन त यो झुन्डहरूले चाहिँ त्यो हटाउन लाग्नु पर्यो। रवि लामिछानेले खै यो बारे कहिले बोल्यो? रवि लामिछानेले भ्रष्टाचार भयो भन्ने भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ नि किन उसको एउटा जनवर्गीय सङ्गठन चाहिँ गठन भएन? राजनीतिक दलहरूले त भ्रष्टाचार भयो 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 भनेर अरूलाई कराउने, भ्रष्टाचार विरुद्धको अभियानमा एउटा संयन्त्र नबनाउने किन भन्दा भोलि पनि म त्यही भ्रष्टाचार गर्न जाने त हो। तर कहिलेसम्म यहाँ कहाँबाट आइरहन्छ यो पैसा र खाने हो? सत्तामा त जाने, सत्तामा बसेकालाई त घोक्र्याउने, तर भोलि म सत्तामा पुगेपछि यो सत्ता चलाउने विधि चाहिँ के हो भन्ने बारेमा त्यो कुरा अहिले सार्वजनिक गरेर आउनु पर्यो र अरूको पनि खोज्नु पर्यो। र यस्तो आशा विश्वास र भरोसाका साथ कुनै झुन्डहरू अगाडि लाग्यो भने उनीहरूले चाहिँ नि यो देशमा शासन गर्छन्। तर हावामा कुद्नेहरू चाहिँ त 2 दिन कुद्छन्, 3 दिन त थाक्छन्। हेर्नुहोस्, यो यात्रा निरन्तर छ, परिवर्तनको यात्रा निरन्तर।
भनेपछि बङ्गलादेशको जस्तो नेपालको हालत हुँदैन।
त्यो त यहाँ हुने चाहिँ सम्भावनै छैन त। मैले भने यहाँ त वैकल्पिक व्यवस्था के हुने अनि आउने व्यवस्थाको चाहिँ शासक को हुने अहिलेबाट देखिनु पर्यो नि,
भनेपछि यहाँका पुराना नेताहरू लखेटिने सम्भावना छैन।
त्यो छैन। त्यसमा चाहिँ यो हावामा चाहिँ महल बनाएर बेलुन उडाएर चाहिँ यहाँ काम छैन। मैले भने यहाँका चाहिँ हाम्रा नेता पुराना नेताहरूलाई लखेट्ने हो भने अहिले मैले भने यहाँको अर्थव्यवस्था पहिलो कुरो सार्वजनिक गरियोस् र खर्च गरिने विधिको पनि चाहिँ सार्वजनिक गरियोस् भनेर लु यहाँ 10,000 युवाहरू चाहिँ एक महिना लागुन् त। हामीले यहाँ 5 दिने नेपाल बन्द गर्दाखेरि चाहिँ मेची महाकालीका चाहिँ सारा कार्यकर्ता झोला बोकेर आए, 2 दिनदेखि सबै चाहिँ खराखुरुक फर्किए, बाँकी 3 दिन त काठमाडौँ खाली भयो। त यसै कारणले चाहिँ बोल्न सजिलो छ। हामी त व्यवस्थाका लागि लड्यौँ नि त, लडेर ल्याएको हो नि त। मैले पञ्चायतको विरुद्ध पनि लडेकै हुँ, मैले ल्याएको बहुदलका विरुद्ध लडेर गणतन्त्रका लागि लडेँ, गणतन्त्र पनि ल्याएकै हो। त त्यसैले यस्तो सजिलो चाहिँ ढङ्गले त्यहाँको चाहिँ हावा यहाँ आउँदैन। अब त्यहाँ र यहाँ हेर्नुहोस्, त्यहाँ आमा प्रधानमन्त्री, छोरो चाहिँ नि उद्योग मन्त्री, अब छोरी चाहिँ अर्को चाहिँ नि विकास मन्त्री, भएभरको शासन सत्ता आफ्नो हातमा। तर यहाँ त दलमा विभक्त छ नि त। यहाँ एक्लै तानाशाह, प्रजातन्त्रको नाममा यहाँ एकल तानाशाही व्यवस्था छैन, यहाँ सबै दलहरू छन्। त अब यसो हो भने
भनेपछि सबै दलहरू छन्, उनीहरू चाहिँ अब जेका लागि केही काण्डहरू आयो भने मिल्छन्, अनि त्यही भएर कार्यकर्ताहरू पनि त्यस्तै अन्धभक्त छन्, त्यसकारण चाहिँ हुँदैन भन्न खोज्नु भयो।
एक कार्यकर्ता अन्धभक्त तपाईँले काङ्ग्रेस र एमालेकालाई इङ्गित गर्दै हुनुहुन्छ। तपाईँ त रवि लामिछानेका कार्यकर्ताहरू, रवि लामिछाने त संसदबाट राजीनामा दिएर सडकमा आउन सक्दैन। त्यो बङ्गलादेशको श्रीलङ्काको आँधी हुरी ल्याउने कुरो नायक म हुँ अब भनेर ऊ संसदबाट राजीनामा दिएर बाहिर चाहिँ जनताकामा आउन सक्दैन, हिम्मत गर्छ। अनि काममा आउनलाई हिम्मत नगर्ने मात्र चाहिँ स्टन्टबाजी हल्ला गरिदिएर चाहिँ त्यो हल्लामा चाहिँ कुदाइदिएर हुन्छ। त्यस कारणले आउनु पर्यो क्या। ल अहिले चाहिँ नि र
भनेपछि रवि लामिछानेलाई तपाईँको यो चुनौती हो।
यथार्थ हो, उसले सक्नु पर्यो नि त आउनु। त्यहाँ गीत गाएर भयो, गृहमन्त्री खाने, अनि सरुवा बढुवामा योभन्दा पहिला फलाना मन्त्रीको पालामा यति घुस खाएको रहेछ, यति भ्रष्टाचार भएको रहेछ भनेर ऊ एउटा सामान्य श्वेतपत्र जारी गर्न नसक्ने, फाइल खोल्छु म भनेर चाहिँ हुङ्कार दिने। अब फाइल कसको छ, कसले बनाइदियो, कसरी खोल्ने विधि हुँदैन। उसले फाइल खोल्नु थियो भने ल यो फाइलमा चाहिँ यहाँ मुद्दा दर्ता हुन आयो, त्यो मुद्दा दिने पहिलो व्यक्ति खोज, त्यसको ल्याएर चाहिँ कानुन बमोजिम रितपूर्वक चाहिँ कागज गराऊ, त्यस पछाडि त्यो मुद्दाका अयवा वरिपरि भएका सबुत प्रमाणहरू खोज भनेर उसले गरिदिएको भए म फाइल खोल्छु, खोलौँ कि नखोलौँ त भन्नु पर्दैन थियो नि। त्यो फाइल आफै खुल्थ्यो, ललिता निवासको फाइल खुलेन। हो, त्यसरी चाहिँ गर्ने हो। अब कुर्सीमा गएपछि चाहिँ त्यही कुर्सी वरिपरि खाने कहाँ छ दाउ भनेर भन्ने, अब कुर्सीबाट खुस्किसकेपछि सबै भ्रष्टाचार गरे भन्ने, त भ्रष्टाचार त ऊ आफू पनि त हो नि।
रवि लामिछाने भ्रष्टाचारी हो,
ल भ्रष्टाचार भनेको नि खानु मात्रै होइन, भएको भ्रष्टाचारलाई सार्वजनिक नगर्नु, त्योसँग सहमति जनाएर चाहिँ त्यो भ्रष्टाचारको फाइलभन्दा मुनि सुतेर यसो मुख देखाएर आकाश हेर्नु चाहिँ त्यो पनि भ्रष्टाचारी हो नि त। त्यसै कारणले भ्रष्टाचारीको व्याख्या के हो? लिने, खाने, दिने र त्यो थाहा पाएर पनि फेरि त्यसलाई चाहिँ दबाएर राख्ने, मिलेमतो गर्ने पनि भ्रष्टाचारी, भागेदार पनि भ्रष्टाचारी हो। त्यसै कारणले लिने खाने मात्रै भ्रष्टाचारी हो, त्यो रमिता हेर्न चाहिँ होइन भन्ने कुरा होइन। भ्रष्टाचार कानुन बमोजिम, नागरिक बमोजिम, राष्ट्र विरोधी कुनै पनि काम भएका छन्, कसैले देख्यो भने उसले त्यतिखेरै उभिनुपर्छ, त्यो नागरिकको कर्तव्य हो, नत्र त ऊ पनि त सहभागी हो। त यस कारणले रवि लामिछानेलाई भ्रष्टाचारी होइन भनेर म चाहिँ भन्दिनँ। किन भन्दिनँ? अहिले उसले भन्न मिल्छ केपी ओलीको चाहिँ नि फाइल खोल्न खोज्दा सरकारै गयो। केपी ओलीले आफूले बनाएको मुला चाहिँ नि गृहमन्त्रीलाई, अनि केपी ओलीलाई मैले फाइल खोल्दै थिएँ अनि मेरो सरकार गयो, यस्ता गलत कुराहरू बोल्ने र चाहिँ शीर्ष नेताहरूलाई चाहिँ आरोप लगाउने यो काम राम्रो काम होइन। त्यो कामले चाहिँ कोही पनि अगाडि बढ्दैन। त तपाईँले केपी ओलीलाई आरोप लगाउँदा नि त्यो केपी ओलीको चाहिँ राजनीतिक जीवनको यात्रा हेर्नुहोस् त, 14 वर्ष जेल बस्यो, भूमिगत बस्यो, 4 वर्ष गोलघर बस्यो, कति यातना पायो होला। यहाँ एक डन्ठा नखाएका, एक गालो नखाएकाहरूको चाहिँ अहिले ठुलो भिड छ। हामी त कुटाइ खाएर पिटाइ खाएर पनि आफ्नो मिसनमा हिँडेको हिँडै गरेर यो व्यवस्था आएको छ भने अहिले चाहिँ यहाँ हावाका भरमा चाहिँ त्यो बङ्गाल देश पनि हुँदैन, यहाँ श्रीलङ्का पनि हुँदैन। त यो व्यवस्था त एउटा विधि सम्मत ढङ्गले आइरहेछ र अब यो व्यवस्थालाई चाहिँ काङ्ग्रेस र एमालेलाई खेद्ने हो भने संसदमा जति छन् नि ती बाहिर आउनुपर्छ। अनि
त्यो भनेपछि सांसदबाट राजीनामा दिएर आउनुपर्छ।
त अरू दिएर आएर चाहिँ हामी त आयौँ त, अब जनताले हामीलाई फेरि चाहिँ हेर्छौ कि फ्याँक्छौ भनेर चाहिँ भन्नु परेन। अनि राप्रपा जस्तो चाहिँ पार्टी छ, उसले के भन्छ, राजा आऊ देश बचाऊ भन्छ। अनि दुर्गा प्रसाई जस्ता हावाका बेलुनहरू जन्मिन्छन् र चाहिँ यहाँ अहिले यस्तो हुन्छ र त्यस्तो हुन्छ भन्छ। अब त्यो दुर्गा प्रसाईले भन्न सकोस् त, 12 बुँदे सम्झौता लागू गर भनेर यहाँ सडकमा आओस् त, यो त 12 बुँदे सम्झौताबाट आएको सिस्टम हो के। त उसले त्यो 12 बुँदे सम्झौता लागू गर भन्ने बित्तिकै त 47 सालको संविधान आउँछ नि।
उहाँको त मागै त्यही छ नि त।
होइन, माग चाहिँ त त्यसरी यहाँ टेलिभिजनमा आएर अनि गाउँ गाउँमा लुकेर गरेर हुन्छ
लुकेर होइन सर, सडकमा त्यतिखेर काठमाडौँमा त्यत्रो ठुलो महासागर जम्मा गरेर तपाईँले देख्नु भएन?
होइन। त्यो महासागरको नारा चाहिँ के थियो भन्नु, राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद थियो
हो, 47को चाहिँ संविधान लागू गरौँ, राजतन्त्रलाई फिर्ता गरौँ भन्ने थियो।
होइन? होइन त 47 सालको संविधान लागू गरौँ भन्दा 47 सालको संविधान गएको कुरा चाहिँ के हो? त्यो कुरामा आउनु पर्यो नि। त्यो कुरामा ऊ किन आउँदैन? ऊ पनि विदेशीको एउटा चाहिँ नि टट्टु हो, विदेशीको खाएको छ।
दुर्गा प्रसाई विदेशीको दलाल एजेन्ट टट्टु भन्दै हुनुहुन्छ तपाईँले?
लौ उसका व्यवहारले के देखाउँछ? जसको नीति छैन, जसको सिद्धान्त छैन, जसको विचार छैन, कहिले चाहिँ नि।
प्रमाण छ तपाईँसँग?
ल प्रमाण भनेको के हो भने पाँडे गाली गरेर नि शीर्षस्थ नेताहरूलाई पाँडे गाली गरेर ऊ टिकिरहने कुरालाई के भन्छ त? मेरो चाहिँ नि विदेशको चाहिँ नि राजासँग मैले मित लगाएको छु भनेर त उसले भनेको छ।
सी जिनपिङसँग, भ्लादिमिर पुटिनसँग मेरो राम्रो सम्बन्ध छ।
सम्बन्ध छ भनेको छ, भारतमा सबै मेरा छन् भनेपछि ऊ विदेशीले पठाएको ट्याउ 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 गर्ने होइन, यसो नाडी छामेको। तर उसको नाडी छमाइबाट अब हामी चाहिँ के हो भने नकारात्मकबाट सकारात्मक सोच्नुपर्छ र त्यस्ता चाहिँ सडकमा कराएकाहरूले पनि केही गर्नुपर्ने, सुधार गर्नुपर्ने कामहरू देखाउँछन्, त्यसबाट काम हुन्छ।
होइन, उनीहरूले मात्रै सुध्रिनुपर्ने अवस्था, उनीहरूले पनि सुध्रिनुपर्छ, तर मुख्य रूपमा जो ठुला दलहरू छन् कङ्ग्रेस एमाले त एकदम सुध्रिनुपर्छ सर।
यो देशमा राजनीतिक अस्थिरताका कारणबाट यो समस्या आयो। अब राजनीतिक स्थिरता दिनका लागि अहिले ठुला दलले मिलेर सरकार बनाएका छन्। अब यहाँ साना साना खान नपाएकाहरूले के भन्दैछन्? अब हामी पूर्वदेखि पश्चिमसम्म दङ्गा गर्छौँ भनेको छ। तर तिनीहरूको सद्बुद्धि भए ल तिमीहरू संविधान संशोधन गर्ने रहेछौ, त्यो संविधान संशोधनमा हाम्रो पनि सहभागिता रहनेछ, तर के के संशोधन गर्ने हो त्यो कुरो तिमीहरूको प्रस्ताव पनि ल्याऊ, हाम्रो प्रस्ताव पनि ल्याउँछौँ र एउटा टेबलमा बसेर चाहिँ एउटा चाहिँ राम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउने संविधान संशोधन गरेर बनाऊँ भनेर चाहिँ भन्छन्, भन्दैनन्। कसैलाई यो देशको माया छैन। त्यसैले काङ्ग्रेस र एमाले ल्याएको पनि व्यवस्था भएको कारणले यो राष्ट्र निर्माण गर्नुपर्ने दायित्व पनि उनीहरूको भएको र जनताले विश्वास पनि उनीहरूलाई गरेको कारणले गर्दा अब हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँग प्रस्ताव गर्नुभयो, लो अब यो देश चाहिँ बर्बाद भयो भनेर चाहिँ नि गर्दा काङ्ग्रेसले मानिदिएको कारणबाट र पुष्पकमलको चरित्र खराब भएको कारणले यो हुनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। र मैले त मेरै सरकार पार्टीको सँग बनेको माओवादीको सरकार 4 महिना टिक्यो भने त सिस्टम जान्छ भनेर मैले भनेको थिएँ भने अब त्यो त्यसै कारणले यी आधार थिए, कारण थिए, त्यसले त दुईवटा अब ठुला दल एक ठाउँमा आउनु पर्यो। यो संविधान संशोधन भएर अब यो राष्ट्रलाई चाहिँ स्थिर बनाउने गरी आएपछि अनि मात्रै राजनीतिक प्रतिस्पर्धा हुन्छ र अब यो संविधानले अर्थनीति, परराष्ट्र नीति, यो धेरै कुराहरूमा चाहिँ तलमाथि नगर्ने गरी एउटा राष्ट्रलाई गति दिने गरी चाहिँ गतिशील राष्ट्र निर्माणमा जो जो आउँछन् उनीहरूको सहभागिता गतिशीलमा हुन्छ। संसदमा जाने, भत्ता खाने अनि गाली गर्ने, यसले त्यो गरो उसले त्यो गरो भने त्यसको नैतिकता छैन। जनताले त्यहाँ संसदमा गएर गाली गर भने हो कि संसदमा गएर राम्रा कुरा गर, राम्रा कानुन बना अनि देशको विकासका लागि, आफ्नो चुनाव क्षेत्रको विकासको लागि काम गर भनेर पठाएको हो नि। तर त्यहाँ चाहिँ नाङ्गो नाच्न, रतौली खेल्न पठाएको होइन। त्यसै कारणले यो रतौलीलाई पनि बन्द गरेपछि, त्यो संसदभित्रको रतौली बन्द गरेपछि यो सडकको रतौली आफै सकिन्छ। त्यसै कारणले यो भ्रम नपर्नु होला, बङ्गलादेश आउँछ, श्रीलङ्का आउँछ, यहाँ त्यस्तो हुँदैन। यहाँ कुनै पनि चाहिँ नि प्रजातन्त्रको नाउँमा व्यक्तिवादी शासन छैन। यहाँ दलहरू मिलेका छन्, दलहरूको बिचमा चाहिँ नि प्रतिस्पर्धा छ। यदि त्यस्तो आउने भए मैले भने, मैले कारबाही गर्न खोज्दा मेरो कुर्सी गयो भन्ने पुष्पकमल र चाहिँ रवि लामिछानेहरूले संसदबाट निस्किएर वैकल्पिक व्यवस्थाका लागि उनीहरू सडकमा आउन सक्नु पर्यो। अब पुष्पकमलले सिंहदरबार घेरिदिन्छु
आजै प्रचण्डले चेतावनी दिइसक्यो त तपाईँको सचेत रहौँ है, सचेत रहौँ भनेर।
होइन, अब त लुक्ने स्याल कराउँछ, सिंहदरबार घेर्छु, बालुवाटार घेर्छु, संसद भवन घेर्छु भनेर चाहिँ भन्नेले हिजो आफू त्यो ठाउँमा आउँदा अरूले पनि भन्थे, तर घेर्न सके कि सकेनन्, त्यही चिज होला त्यहाँ, त्यसैले मलाई टोक्छ भनेर उसले के बुझ्नुपर्छ भने गिरिजाप्रसाद कोइरालाको यहाँ टाउको फुटेको चाहिँ नि फोटाहरू चाहिँ हेर्नु पर्यो। छ त्यति साहस सरकारसँग लड्नको लागि, जानका लागि टाउको फुट्छ, खुट्टा भाँचिन्छन्, त्यो म सक्छु भन्ने कुरा रवि लामिछाने र पुष्पकमलसँग त्यो हुती छैन। जो हुती छैन त्यसले बडा ठुला कुरा गरेर म चाहिँ विश्वास गर्दिनँ। यदि उनीहरू सडकमा आएर टाउको फुटाएछन्, गिरिजाप्रसाद कोइरालाका चाहिँ गरेछन् भने हो र छ भनौँला, नत्र अस्ति पनि हेरेको मैले, हामी यता छौँ भनेर चाहिँ माइतीघर मण्डलामा टाँसेर बस्नेहरूको हुती त्यतिखेर पनि देखा हो, कति मान्छे लिएका थिए भनेर। त यस कारणले चाहिँ यो आफूलाई चाहिँ खत्तम भइहाल्यो नि भन्ने महसुस भयो भनेदेखि उर्क्क चाहिँ म आकाश छुन्छु भनेर चाहिँ कराइदिने, पाइला चाहिँ एक पाइला नचाल्ने, फेरि उफ्रिनु पऱ्यो नि त, उफ्रिन दुई हात नसक्ने, 20 हातका कुरा गर्ने हो। त्यहाँ यहाँ यही संस्कार छ र यस्तो संस्कार भएकोहरूको भर परेर त्यताको सपना नदेखौँ र यता आउँछ भन्ने कुरा पनि नसोचौँ।
हुन्छ हुन्छ
यसबाट सुधार गर्नुपर्ने कुरामा सुधार हुँदै जान्छन्।
हुन्छ सर, यो महत्त्वपूर्ण समयका लागि धन्यवाद र देश र जनताको जय होस्। ठुला पार्टीहरूले भ्रष्टाचार नगरून्, सुशासन कायम गरून् र धेरै धेरै धन्यवाद।
तपाईँले पनि मलाई स्वस्थ आलोचना गरेर चाहिँ त्यो आलोचना सबैमा पुर्याइदिने जुन मलाई अवसर दिनुभएको छ, सोच्नेले यसलाई चाहिँ नि पूर्वाग्रही आग्रही भन्ला, यदि त्यो सोच्नेहरूले पनि यो स्वस्थ आलोचना हो भन्ने कुरा बुझिदिउन्। यदि त्यसरी बुझिदिए भने वास्तवमा सबै ठाउँमा सुधारै सुधार हुन्छ, सुधारको विकल्प छैन, सुधारै सुधारतर्फ लागौँ। यो मलाई अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।